हरि ओम। नमस्कार, म अङ्क ज्योतिष पुष्कर पोखरेल। यहाँहरूमाझ कार्तिक शुक्ल हरिबोधिनी एकादशीको महात्मा लिएर उपस्थित भएको छु। ब्रह्माण्ड रक्षक हुने हरिरूप कृष्ण, ब्रह्मेन्द्रिय मोह गरिने जगदीश रत्न, सद्धर्म दीनजन रक्षणनिष्ठ मानी, सम्झौँ भजन पुरुषोत्तम जीव स्वामी। ब्रह्माजीले भन्नुभयो, हे मुनिश्रेष्ठ नारद, अब तिमी पाप नाश गर्ने, पुण्य र मुक्ति दिने हरिबोधिनी एकादशीको महात्मा सुन। भागीरथी गङ्गा तीर्थ नदी समुद्रको श्रद्धालुलाई त्यतिखेरसम्म फल दिन्छ जबसम्म हरिबोधिनी एकादशी आइसकेको हुँदैन। कार्तिक महिना शुक्ल पक्षको हरिबोधिनी एकादशीका यसको फलले 1000 अश्वमेघ र एकादश राजसूय यज्ञ गरेको फल बराबर हुन्छ। नारदजीले सोधे, हे पिता, यस व्रतमा साँझमा भोजन गर्दा, रातमा भोजन गर्दा र दिनभरि उपवास बस्नाले के फल पाइन्छ? त्यो सारा मलाई सुनाउनुहोस् र रहस्य सम्झाइदिनुहोस्। तब ब्रह्माजी भन्नुहुन्छ, हे नारद, साँझमा एकपटक मात्र भोजन गर्नाले एक जन्मको, रातमा मात्र भोजन गर्नाले दुई जन्मको, दुई रात उपवास बस्नाले 7 जन्मको सम्पूर्ण पाप ध्वस्त हुन्छ वा नाश। हरिबोधिनी एकादशीका व्रतका शक्तिले सुमेरु पर्वत जस्तो ठुलो र डरलाग्दो पाप पनि एकैछिनमा ध्वस्त भएर जान्छ। अनेक पूर्व जन्ममा गरेका खराब कर्महरूको पाप यस हरिबोधिनी एकादशीले तुरुन्तै नाश गरिदिन्छ। जुन मानिस आफ्नो बानी सपारेर यो हरिबोधिनी एकादशीको विधि नियम अनुसार व्रत गर्दछ, उनीहरूले सम्पूर्ण फल प्राप्त गर्दछ। ब्रह्माजी फेरि भन्नुहुन्छ, हे नारद, यो मानिस श्रद्धा र भक्तिपूर्वक थोरै मात्र पनि पुण्य कर्म गर्दछ भने उसले गरेको पुण्य पर्वत जस्तै अटल भएर बसिरहन्छ। कुनै मानिस हरिबोधिनी एकादशीको व्रत गर्दछ भने, हृदयदेखि नै सङ्कल्प गर्दछ भने उसको 100 जन्मको जुन पाप हुन्छ यो पाप नाश भएर जान्छ र मोक्ष प्राप्त गर्छ। जुन मानिस हरिबोधिनी एकादशीमा राति जागरण गर्दछ, उसले उसका बितेका र आउँदा दिनहरू 12,000 पुस्ता र विष्णु लोकमा गएर वास गर्ने अवसर प्राप्त गर्दछ। नरकमा अनेकौं दुःख भोगिरहेका पितृहरूले पनि विष्णु लोकमा गएर सुख भोग गरी बस्न पाउँदछन्। ब्रह्म हत्या आदि ठुला पापहरू हरिबोधिनी एकादशीका दिन व्रत गरेमा पखालेर जाने विश्वास छ। अझ यसमा रातमा जागराम बसेको फल त अश्वमेघ यज्ञ गरेको फलभन्दा पनि धेरै ठुलो हुनेछ। गाई, सुन, फल दान गरेको भन्दा पनि त्योभन्दा झन् ठुलो हुनेछ भनिएको छ। यस संसारमा जति तीर्थ छन् र जति तीर्थको यात्रा गर्न सकिन्छ ती सबै तीर्थहरू हरिबोधिनी एकादशीको व्रत बस्ने व्यक्तिका घरमा बसेका हुन्छन्। जुन मानिस यो एकादशीको व्रत लिन्छ त्यो परयोगी, तपस्वी र इन्द्रियहरूलाई जित्ने त्यो बल प्राप्त गर्ने व्यक्ति हुन्छ। किनभने यो एकादशी भगवान विष्णुको अत्यन्तै प्यारो एकादशी। यस व्रतका शक्तिले शरीरले गरेका, बोली वचनले गरेका, मनले गरेका सबै पापहरूलाई नष्ट गरिदिन्छ। यस एकादशीका दिन भगवानलाई पाउनका लागि जसले दान, तपस्या, यज्ञ, होम गर्दछ, हरिबोधिनी एकादशीका दिन भगवानको पूजा गर्नाले बालक अवस्था, जवानी अवस्था, वृद्ध अवस्थामा गरेका सबै पापहरू नाश हुन्छन् र यस एकादशीमा रातमा जागराम बस्दाको फल चन्द्र सूर्य ग्रहणमा स्नान गरेको फलभन्दा 1000 गुणा बढी हुन्छ। मानिस जन्मिएदेखि लिएर जुन जे जति धर्म कर्म गर्छन् त्यसको पुण्य यस हरिबोधिनी एकादशीका व्रतका अगाडि काम नलाग्ने हुन्छ। त्यसै कारणले हे नारद, तिमीले पनि विधि नियमपूर्वक विष्णु भगवानको पूजा गर्नुपर्दछ। जुन मानिस कार्तिक महिनामा धर्ममा तन्मन गरेर अन्य कसैको अन्न खाँदैनन् भने उसलाई चन्द्रायण व्रत बसेको फल प्राप्त हुन्छ। कार्तिक महिनामा धर्मशास्त्रका कुरा सुन्दा भगवान जति प्रसन्न हुनुहुन्छ त्यति नै प्रसन्न दान धर्म गर्नेवालासँग हुनुहुन्छ। कार्तिक महिनामा जुन मानिसमा धेरै मात्रामा भए पनि भगवानको कथा पढ्दछन् अथवा सुन्दछन् भने उसलाई 100 गाई दान गरेको फल प्राप्त हुन्छ। जो मानिस आफ्ना भलाइका लागि भगवानको कथा सुन्दछन् भने उसले आफ्ना बन्धुवर्गको उद्धार गरी 1000 गाई दान गरेको पुण्य फल प्राप्त गर्दछन्। जुन मानिस हरिबोधिनी एकादशीका दिन भगवान विष्णुको कथा सुन्दछन् भने उसले 7 दीप दान गरेको फल प्राप्त गर्दछन्। जो भगवान विष्णुको कथा सुनाउने ब्राह्मणको पूजा गरी उनीहरूलाई खुसी गराउँदछन् भने उनलाई उत्तम लोकको प्राप्ति हुन्छ। यति सुनिसके पछाडि नारदजीले सोध्नुभयो, हे ब्रह्माजी, अब हजुर एकादशी व्रतको नियम गरी तरिका बताइदिनुहोस्। यो व्रत लिनाले कस्तो कस्तो पुण्य प्राप्ति हुन्छ त्यो पनि सम्झाइदिनुहोस्। तब फेरि ब्रह्माजीले फेरि भन्नुभयो, हे नारद, यस एकादशीका दिन ब्रह्म मुहुर्तमा उठेर नदी, पोखरी, कुवा आदि स्नान गरेर व्रतको नियम गरेर सङ्कल्प गरेर, हे भगवान, आज म निराहार व्रत बस्नेछु, भोलि मात्र खाना खानेछु, त्यसकारण हजुर मेरो रक्षा गर्नुहोस्। यति निवेदन गरिसकेपछि भगवानको पूजा गर्नुपर्दछ। त्यस रात भगवानका अगाडि भजन कीर्तन गान बाजा बजाउँदै रमाइलो गरेर रात बिताउनु पर्दछ। हरिबोधिनी एकादशीका दिन लोभ लालच छोडेर धेरै प्रकारका फल फुल अगरबत्ती धूपले भगवानको प्रार्थना गरेर सेवा गर्नुपर्दछ। शङ्ख जलले भगवानलाई अर्घ दिनुपर्दछ। यति कार्य गर्नाले समस्त तीर्थहरूमा गएर दान गरेको भन्दा करोड गुणा बढी पुण्य प्राप्त हुन्छ। जुन मानिस फुलहरूले भगवानको पूजा गर्दछन् भने उनीहरूका अगाडि इन्द्र पनि हात जोडेर उभिन्छन्। कार्तिक महिनामा बेलपत्रद्वारा भगवानको पूजा गर्दछन् भने अन्त्यकालमा पनि मुक्त पाउनेछन्। कार्तिक महिनामा जसले तुलसी पत्रद्वारा भगवानको पूजा गर्दछन् उनका 10,000 पूर्वजन्मदेखिका सम्पूर्ण पापहरू नाश भएर जानेछन्। यो कार्तिक महिनामा जो मानिस मठ मन्दिर बनाएर त्यसमाथि हरिबोधिनी एकादशीमा तुलसी रोप्छन्, चतुर्मासभरि पानी चढाउँदै दर्शन गर्छन्, छुन्छन्, ध्यान गर्छन्, पूजा गर्छन् भने एकादशीमा राति विष्णु भगवानले पूजा होम समेत गरेर पितृहरूको नाम लिएर विष्णु भक्तलाई तुलसी कन्यादान गर्दछन् भने पितृहरूले आशीर्वाद दिन्छन्, पितृहरू मुक्त हुन्छन् र साथै आफू पनि मुक्त हुन्छन्। व्रत बस्नाले व्यक्ति हजारौँ कल्पसम्म भगवानको घरमा भगवानकै साथमा बस्न पाउँछ। मनका सम्पूर्ण इच्छा पुरा गरिदिने भगवान कदम्बको फुललाई, कदमको फुललाई देखेर अत्यन्तै खुसी हुनुहुन्छ। यदि कदमको फुलले भगवानको पूजा गरिएमा यमराजको डर हुँदैन। जसले गुलाबको फुलद्वारा भगवानको पूजा गर्दछन् भने उनले मुक्ति पाउँदछन्। जसले बकुल र अशोकको फुलद्वारा भगवानको पूजा गर्दछन् भने उनीहरूको मनमा कहिले शोक र चिन्ता पर्दैन। जुन मानिस सेतो र रातो कनेर फुलद्वारा पूजा गर्दछन् भने भगवान अत्यन्तै खुसी हुनुहुन्छ र जुन मानिस दुबोद्वारा भगवानको पूजा गर्दछन् उनले पूजाको 100 गुणा फल प्राप्त गर्दछन्। जुन मानिस शमीका पातद्वारा भगवानको पूजा गर्दछन् भने उनीहरू यमराजको डरलाग्दो बाटो हिँड्नु पर्दैन, भगवानले सजिलै पार लगाउनुहुन्छ। जुन मानिस चम्पक फुलको भगवानलाई पूजा गर्दछन् उनीहरू यस संसारमा आउने जाने जन्मिने मर्ने जुन चक्रबाट मुक्त प्राप्त गर्दछन्। जुन मानिस पोखरी तलाउबाट कमलको फुल ल्याएर भगवानलाई चढाउँदछन् भने एक पला सुवर्णका गहना चढाएको पुण्य प्राप्त गर्दछन्। केतकी नामको फुल चढाउनाले करोडौँ जन्मको पाप ध्वस्त भएर जान्छ। जुन मानिस पहेँलो रातो बासनादार कमलका फुलहरूले भगवानको पूजा गर्दछन् भने उनी श्वेत द्वीपमा बस्न पाउँदछन्। यस प्रकार रातमा भगवानको पूजा गरेर बिहान पवित्र पानीले नदी वा धारामा स्नान गर्नुपर्दछ र त्यसपछि भगवानको पूजा गर्नुपर्दछ। यसपछि व्रतका लागि भोजन गराउनु पर्दछ। व्रत पूर्णका लागि भोजन गराउनु पर्दछ र दक्षिणा दिई मिठा वचनले ब्राह्मणलाई स्वागत सम्मान गर्नुपर्दछ र साथै ब्राह्मणहरूलाई धेरै धेरै दक्षिणाले सन्तुष्ट गराई व्रत समाप्त गर्नुपर्दछ। जुन ब्राह्मणलाई रातमा भोजन गराएको छ उसैलाई सुन समेत गौदान गर्नुपर्दछ। जुन मानिस तीर्थ यात्रा र स्नान गर्दछन् उनले दही र मह दान गर्नुपर्दछ। जुन मानिस फल फुलको इच्छा चाहना गर्दछन् उसले दही र मह दान गर्नुपर्दछ। तेलको साटो घिउ, घिउ समेत दुध अनि अन्न चामल दान गर्नुपर्दछ। जुन मानिस व्रतका बेला बसेर भूमिमा सुत्दछन् भने उसले सम्पूर्ण सामग्रीसहित सैया दान गर्नुपर्दछ। जुन मानिस व्रतका बेला मौन धारण गर्दछन् भने उनले ऐना दान गर्नुपर्दछ। जुन मानिस कार्तिक महिनामा जुत्ता लगाउँदैनन् भने उसले जुत्ता दान गर्नुपर्दछ। ब्रह्माजी कहनुहुन्छ, हे नारद, जो यो महिनामा नुन त्याग गरेर बस्दछन् उनीहरूले सक्खर वा चिनी दान गर्नुपर्दछ। जुन मानिस दिनहुँ देवताको मन्दिरमा दियो बाल्दछन् भने उनले सुन अथवा तामाको दियो, घिउ बत्ती समेत दान गर्नुपर्दछ। जुन मानिसले चौमासा व्रतमा कुनै खानेकुरा त्यागेको छ भने त्यसै दिनदेखि फेरि त्यही सामग्री, त्यही खानेकुरा लिन थाल्न सक्दछ। जुन मानिस विधि नियमका साथ हरिबोधिनी एकादशीको व्रत गर्दछ उसलाई जीवनमा सधैँ सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ। अन्त्यमा स्वर्गको वास गर्दछन्। चतुर्मास व्रत विघ्न बाधा बिना पुरा गर्दछन् भने उनले यस लोकमा फेरि जन्म लिनु पर्दैन। जुन मानिस धारण गरेको व्रत छोडिदिन्छन् भने विघ्न अथवा बाधा परेको ठहर्दछ र व्रत चाहिँ खण्डित हुन्छ। त्यस्ताले नरक जानुपर्दछ। जुन मानिस यस एकादशीको महात्मा सुन्दछन्, पढ्दछन् वा सुनाउँछन् भने उसको अनेक गाई दान गरेको फल प्राप्त हुन्छ। श्री विष्णु व्रत पूर्ण गरिजनले विश्वास श्रद्धाले यो पढ्दछन् र सुनाउँछन् यदि भने आनन्द पैदा हुने, सच्चा शुद्ध दयालु मानव हुने, आदर्शमा फैलने, श्री नारायणको कृपा हुनलाई सद्धर्म पूरा हुने। श्री स्कन्द पुराणमा उल्लेखित कार्तिक शुक्ल हरिबोधिनी एकादशी व्रत महात्मा पूर्ण भएको जानकारी गराउँदछु। हरि ओम।